यो सरकार जुनसुकै बेला पनि ढल्न सक्छ, यो स्थायी होइन।
स्थायी होइन, उनीहरूको हातमा छ। भारतका कठपुतली हुने
63मा सम्झौता के गलत थियो अथवा त्योभन्दा बाहेक आएको?
63मा भएको के उनीहरूसँग के भयो, हामीले कमसेकम त्यो बैठकमा हामी थिएनौँ।
प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, देउवाहरू भन्छन् त्यस्तो लोकप्रिय भएदेखि आऊ नि त सडकमा, चुनावमा आऊ, जितेर देश चलाऊ पनि भन्न थालिसक्यो।
देशको मामलामा त्यसै जथाभावी गर्नुहुन्छ। सरकार परिवर्तन मात्रै भन्नुपर्छ, व्यवस्था परिवर्तन होइन।
के
यो
यो होइन र हुन सक्दैन नेपालमा?
हुन्छ, समय लाग्छ।
भनेपछि राजतन्त्र अथवा राज संस्था निरङ्कुश थियो।
निरङ्कुशै थियो नि, हामीले फाँसी दिने निरङ्कुश होइन,
यो राजा ज्ञानेन्द्र पनि भएका थिए त, एकपल्ट राजा भएका थिए, उनी पनि निरङ्कुश मानिए त्यसो भए होइन, कु गरे भन्ने थियो नि त, तपाईँलाई थाहा छ नि त्यस कुरा त।
रहनै सक्दैन, किनभने जनताको चेतना कस्तो धेरै अगाडि बढिसकेपछि रहँदैन।
भनेपछि यो पोखराबाट काठमाडौँ आउँदा यो एयरपोर्टमा देखेको जनताको लहर, यति धेरै हल्ला र खल्ला, यो सामान्य कुरा हो कि?
राजाहरूलाई के थाहा हुँदैन, त्यो जनता कस्तो छ भने थाहै छैन।
अब त्यसो भएदेखि यो व्यवस्था परिवर्तनको कुरा गर्छन्, सेनाले भूमिका कस्तो खेल्छ भन्ने किसिमको कुरा पनि भित्री हल्ला खल्ला पनि गर्छन्।
सेना
नेपाली सेना कस्तो छ र कस्तो यसमा राजनीतिक जगडिएको छ कि छैन?
इन्डियाले नभनेसम्म यो सेना पनि चल्दैन।
इन्डियाले सेना चलाएको छ नेपालमा?
अस्ति देख्नु भएन, अमेरिकन सेना, ब्रिटिस सेना, भारत सेनाहरू लेफ्ट राइट गरेन, बे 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 गरेर
गर्यो।
गर्यो। एमसिसीको बेलामा हाम्रो साथीहरूले देशभरि गएर त्यो भनेको होइन, सेना आउँछ है, त्यसमा लेखेको छ,
बुट बजार छ भनेको थियो।
भोट बजार छ भनेर लेखेको छ। घरि गरेन। यहाँ भक्तपुरमा के भयो भने लेख्यो, सेनाले पनि लेख्यो, सरकारले पनि लेख्यो। अब त्यो सबै ठुल्ठुलो त्यो बाजा बजाएपछि थर्किन्छ के पुरानो घरहरू र यो हाम्रो स्मारकहरू भत्किन्छ। ठुल्ठुलो हवाईजहाज यसो ल्याउनुहुन्न, चर्किन्छ सबै।
हो।
र नेपाललाई त बम्बई खसाल्नु पर्दैन। हाम्रो काठमाडौँ उपत्यकामा यो लडाकु विमानहरू एकचोटि यो तलबाट यसरी आयो भने त यो सानो हाम्रो झ्यालहरू नै फुट्छ, त्यस्तो आवाज के गर्नै सक्दैन, त्यस्तो आवाज हुन्छ त्यसमा, भाग्न पनि सक्दैन, लाटो हुन्छ बढे नै।
मतलब नेपाली सेना भारतीय हिसाबबाट चलेको छ, यहाँको निर्णयमा केही हुँदैन। नेपाली सेना,
सानसानो कुरा हुन्छ, ठुल्ठुलो कुरा हुँदैन।
सेनाले नेपालको राजनीतिलाई कब्जा गर्न सक्दैन।
किनभने सेनाले आफ्नो हात हतियार अरूसँग किन्दैन, इन्डियाकै किन्नुपर्छ। उसको थोत्रो हात हतियार हामीले किन्यो। अब बन्दुकको बारुद त के, त्यो हाम्रो प्रोजेक्टहरूको निम्ति ढुङ्गा खाने पड्काउन पनि इन्डियासँग लेखेर लिनुपर्छ, यसको यहाँको यति यति भनेर नक्सा दिनुपर्छ। बारुदै बनाउने अधिकार छैन हामीलाई, सब इन्डियाको तखतमा यिनीहरू डराउँछ। उनले दिएको हतियार हो, कति चल्छ कति चल्दैन।
त्यसो भएदेखि अब यो व्यवस्था परिवर्तन भन्ने छ नि कुरा, अवस्था परिवर्तन व्यवस्था परिवर्तन नगरी हुँदैन,
सरकार परिवर्तन मात्रै भन्नुपर्छ, व्यवस्था परिवर्तन होइन। यो
यो होइन र हुन सक्दैन नेपालमा।
हुन्छ, समय लाग्छ।
तर कसरी कस्तो अवस्था व्यवस्था हुन्छ हुँदाखेरि त
अब हामीले चुनावमा भाग लिनुको मुख्य कारण के हो भने त्यो चुनावमा भाग लिन्छ, सरकारमा जाँदैन, बुझ्दैन जनताले। त्यो हामीले बार बार भनेका छौँ नि, यो त यो ब्यारोमिटर छ नि, थर्मोमिटरले त हाम्रो मान्छेको जिउको ताप नाप्छ, थर्मोमिटरले हाम्रो यो हावापानीको चाप नाप्छ त्यो
ताप नाप्छ ब्यारोमिटरले।
है। ब्यारोमिटरले अचानक त्यसमा त्यो पारो तल झऱ्यो भने अब आँधी आउँछ भने देखाउँछ त्यसले। त्यसरी नै हाम्रो पार्टीले धेरै भोट आएको त्यहाँ देखियो भने यो क्रान्तिको सङ्केत हो भने थाहा पाउँछ।
हजुरले राजा ज्ञानेन्द्रसँग राजा भएपछि अथवा अगाडि भेटघाट गर्ने अवसर भयो कि भएन?
एक दुईचोटि भेट भयो,
कस्ता खालका राजा हुने हेर्दा भेट्दा होइन, भित्र उनको शक्ति के हो, क्षमता के हो, स्ट्राटेजी कस्ता खालका मान्छे हुने?
कम बोल्ने, अब त्यो
आखिर महेन्द्रकै छोरा हुन् नि।
त हामीलाई थाहा छ नि। महेन्द्र देशको विषयमा अनि वार्ताकर्ताले इन्डियातिर झुकाव राख्दैन, अरू डराउँछ, वीरेन्द्र पनि डराउँदैन। त्यसो भएको हुनाले स्वीकार पाए। अमेरिका र इन्डिया नमिलिकन त्यो दरबार हत्याकाण्ड गर्नै सक्दैन। मैले त संसदमै बोलेको नि,
अमेरिका र
भारत
मिलेर दरबार हत्याकाण्ड भएको हो।
उनीहरूको सङ्केत नभए कसैले गर्नै सक्दैन, गर्दैन, स्पष्ट छ।
वीरेन्द्रभन्दा ज्ञानेन्द्र के कुराले फरक छन्?
ज्ञानेन्द्र यो व्यापारिक तालको भन्छ होइन, यसमा एउटा अहम के छ भने म त पहिले सानैमा राजा भएको भन्ने छ कि अब त्यो त परिस्थितिले नै भएको, नत्र त्यसै बेला गद्दी खतम गरिदिन्छ भनेर सेनालाई ल्याएर राखिदिएको। त्यस बेला एकजना छोडिदिएको, उनीहरूको भाग्ने बेलामा त सल्लाह भयो होला, ए खतम पारिदिन्छ, राजतन्त्र खतम पारिदिन्छ भनेर ल ल त्यो कान्छा एकजनालाई राखिदियो भनेर राखिदिएको त्यसलाई। अनि सेनाले एकै बाजी किन त्यसो भनेर राख्यो भनेर उसलाई श्रीपेच लगाइदिएर ढुटिटी सलामी ठोक्यो गयो।
त्यसो भएदेखि यी अहिलेको यो सरकार चाहिँ ओली, प्रचण्ड, देउबा यो सरकार अब संविधान संशोधन गर्छु भनेर हिँडेको छ। ओली र देउबा हिँडेका छन्, यो सम्भव गर्ने हिसाबमा हिँडेका छन् अथवा के हो?
अब पार्लियामेन्टको बहुमत उनीहरूले गर्न सक्छ, तर पार्लियामेन्टमा बहुमत आएन भने गर्न सक्दैन।
अध्यादेश त पारित गरे र भूमि व्यवस्था बाहेक
अब उनीहरूले त अब सदन चलिरहेकै बेलामा हामी अध्यादेश जारी गरे त्यो गर्न पाइन्न, पाइँदैन।
पाइँदैन त्यो, तर गरे डेङ्गे।
किन पाइँदैन भने विधेयक बनाउने त संसदै हो नि। संसद भएको बेलामा सरकार त्यसो गर्न पाइन्छ? घाँटीसम्म छ। अरू देशमा पनि मारमुका चल्छ सदनमै, प्रधानमन्त्रीमाथि हमला हुन्छ, अरू देशमा पनि मारकाट हुन्छ नि त सदनमै, मुद्दै लाग्दैन त्यहाँको, जे गर्यो गर्यो।
होइन, यहाँ सरकार किन यस्तो आत्तिएको? यो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि यो कुलमान प्रकरण छ नि, कुलमान घिसिङले तात उस्तै पर्दा भोलि सायदै उनलाई निकाल्ने जस्तो स्थिति देखिन्छ। उनले अन्तिम स्पष्टीकरणको जवाफ दिँदैछन्, तर चित्त बुझ्ला जस्तो ऊर्जा मन्त्रीलाई लागेको छैन। अस्ति संसदमा बोलेको सुन्दा कुलमान हटाउन खोजिँदैछ।
किन सरकार कमजोर छ नि त। सरकार कमजोर भनेको उसलाई जो आरोप लगायो त्यो होइन।
कुलमानलाई 0 नम्बर दियो, उसले काम गरे कि होइन? लोड सेडिङ त उसले गरेको नि त, भारतले गरेको भनिसक्यो हिजो ऊर्जा मन्त्रीले।
भारतको उसलाई बलिको बक्रा बनाउनु खोज्यो, बनेन, ऊ बनेन, कुरो त्यो हो। नत्र उसले अब अरूलाई आफ्नो गुटको मान्छेलाई राख्न चाहेको होला, त्यो त हुँदैन। मैले के गरेँ भन्यो, मैले त यति यति उत्पादन बढाइदिएँ, यति यति मूल्य बढ्यो, आम्दानी बढेको छ, मैले के गरेँ? मैले लोड सेडिङ हटाइदिएँ। त्यो प्राविधिक विषय हो त्यो। हामीले त बोलेका थियौँ नि, हाम्रो विद्युतको सेप इन्डियामा छ, ताल्चा पनि त्यो ताला पनि उनीहरूको, साँचो पनि उनीहरूसँग छ। हाम्रो देशको त हाम्रो देशमा हुनुपर्ने नि, त्यो छैन। यो हाम्रो सरकारहरूले त जति गाले पनि कम, यिनीहरू त भारतका कठपुतले हुने, यिनीहरू
होइन, प्रचण्ड आज पनि भन्दैछन् क्या, यिनी राजा ज्ञानेन्द्रलाई त्यही बेला कारवाही गर्नुको सट्टा आरामले बस्न हामीले दिएको हो भन्छन् अहिले आएर।
सबैले उसलाई त सराप छ नि, तिम्रै गल्ती हो त्यसो भए, तिमी उसँग मिलेको होला, पैसा खाएको होला भन्दैछ नि। राजनीतिमा त्यसो गर्नुहुन्छ? चोरलाई चौतारी जस्तो भएन। देशको मामलामा त्यसै जथाभावी गर्नुहुन्छ? देशलाई नोक्सान गर्ने मान्छेले त फाँसी दिन्छ। हामीले भन्यौँ नि राजालाई, हामीले फाँसीको माग गर्नुपर्ने गरी हामीले के गरेका छौँ? हिन्दुस्तानमा 10 वर्ष हामी बस्यौँ, तर उनीहरूको एक कप चिया हामीले खाएको छैनौँ र उनीहरूले हामीलाई चिनी र चामलको कुपन दियो, हामीले लिएनौँ। यो भारतीय जनताको हो, हामी लिँदैनौँ भने नेपालबाटै हाम्रो साथीहरूले ल्याइदिनेछ।
सबै दाल भात तरकारी आलु सालु सबै नुन समेत।
अब त्यही त यहाँ 4 महिना बाँकी छ, कुलमानलाई हटाउनै पर्ने यो सरकारको के हो? 4 महिना बाँकी हुँदा पनि
अब उनीहरूले के के लिस्टमा राख्छ भने थाहा भयो कि उनीहरूको गुप्तता भङ्ग भयो कि खालि तर्साइ पनि राखेको पनि हुनसक्छ। तर्साएको धेरै यहाँ उपद्रव भयो, एक दुईजना मान्छे मऱ्यो भने फेरि दिल दौडिहाल्छ, थाहा छ।
कुलमानलाई मानौ यो सरकारले बर्खास्त गर्यो, के हुन्छ?
ऊ अदालतमा जान सक्छ, अदालतमा जान सक्छ। उसको पछाडि पनि त मान्छेहरू होला नि त, न त्यसै अट्दैन नि हो।
तर ऊर्जा मन्त्रीले भन्दैछ उनलाई बुइक नबोक्नु चाहिँ, उनले चाहिँ जे पनि गर्न सक्छन्, कुलमान त्यस्ता भगवान् होइनन् भनिसक्यो ऊर्जा मन्त्रीले।
ऊर्जा मन्त्रीलाई हटाउन सक्छ त्यसले। यो मन्त्रीहरू इमान्दार छैनन्, भ्रष्टाचारी छन्, अनि कहाँ मान्छ र? मैले गरेको भनेको छ त्यसले। मन्त्रीको बुद्धि छैन, आफ्नो मान्छेलाई काम दिने के बाल पनि नतिरेर बसेको के के छ नि त। मन्त्रीहरू त सबै एक से एक बदमास छन्।
होइन, यो सरकार त एउटा कुलमान लगायत अर्को एउटा सामान्य बालेन शाहसँग टकराव गरेर बसिरहेको छ। हेर्नु, त्यो एउटा कर्मचारी किन नियुक्ति गर्न सक्दैन?
यसको मतलब के हो भने जनताले पनि तिमीहरूलाई तिरस्कार गर्छ भन्ने एउटा उदाहरण मात्रै हो,
केपी ओलीले बालेन शाहसँग टक्कर किन नियुक्ति भएको भोलिपल्टदेखि गरिरहेछ?
आवश्यकै थिएन। जनता उसले गल्ती गरे भए जनता आफै कराइहाल्छ।
बालेन शाह भन्छ म सुशासनको लागि ज्यान दिन्छु तर भ्रष्टाचारको पछाडि लाग्दैन भनिसक्यो बालेन शाहले। केपी ओलीजी म तपाईँको अन्डरमा बस्न सक्दिनँ, तपाईँले जे भने तपाईँ मान्दिनँ भन्छ बालेन शाह।
अब त्यो उसको राम्रो पोइन्ट हो, किनभने प्रधानमन्त्रीले स्थानीय निकायमा स्वायत्ततामा हस्तक्षेप गर्नुहुन्न। हामीले गरेका छौँ, हामी वडा अध्यक्ष भएकै बेलामा। अब यहाँको एउटा पार्टी थियो, पार्टीमा सबै जनताले पानी धाराको दरखास्त राख्ने भनेर दियो। त्यो माथिको त्यो बेहोरा चाहिँ काटेर त्यो सहीमा यो मेरो स्वभाषिक घर हो, यसलाई घर बनाउन पाऊँ भनेर दरखास्तमा राख्थ्यो, लाछाप गरेर के के गरेर। त्यो नगरपालिकामा थियो। त्यो त होइन, हामीले सही गरेको त धाराको पानी ल्याउने भनेर, हामीले टोलमा धारा ल्याउने भनेर हामीले गरेको, यो हामीले त त्यसमा गरेको होइन यो भनेर दावा गरेपछि म सबभन्दा कान्छो भए पनि त्यसलाई पनि म अध्यक्ष थिएँ त्यो मुद्दाको छानबिनको भन्थे। अब हामीले त्यसलाई त्यहाँको वडा अध्यक्षले सहयोग गरेको थियो, वडा अध्यक्षलाई ल्याएँ। किन गरे यो डरायो, गर्नै नहुने तपाईँले गर्नुभयो भनेपछि बयान लिएर तपाईँलाई बयान नदिकन हामी छोड्दैनौँ भनेपछि भोलि आउनुहोस् फेरि। घरमा गएर बिरामी भयो। अन्त घाटमा लग्यो 15-20 दिनपछि सबै साथीहरूले एकचोटि हेर्न जाउँ भन्यो, हेर्न गयो, त्यो सुत्याछ। लक्ष्मी दाई नारायण दाई आउनुभयो भने यसो आर्य खतम, पाप गर्यो सिद्धि। म हेरिरहेको थिएँ, भोलि आउँछ भनेको आउँदैन, किनभने उसले गर्नु नहुने कुरो कृत्य काम गरे। एक त त्यो पार्टी नै होइन, उसको घरै होइन, त्यो पार्टी नै हो त्यो। धारा दिन्छु भनेर सबैलाई सहयोग गरेपछि त सबै जनता उठ्यो। त्यसलाई त्यही विषयमा 15 दिनभित्र नगरपालिकाले घर बनाउनु दिनु भनेर चिठी लेख्यो मेयरलाई। एउटा मेयरलाई दियो अनि मलाई एउटा दियो। सेक्सन अफिसर आएर कहाँ हुन्छ यो, प्रधानमन्त्रीको आदेशै चल्दैन नगरपालिकामा भन्यो। किन चल्दैन भन्यो, त्यो सेक्सन अफिसरले हाम्रो तालै बुझेको छैन। ए तपाईँ सिंहदरबारमा होइन नगरपालिकामा होस गर्नुहोस् भने मैले। हाम्रो त फुचे सत्य सम्झ्यो होला, दबाब दिएपछि टोकरीमा राख्थ्यो, ल जानुहोस्। त्यस्तै हो, त्यस्तै हो, के सम्झाउनु भएको छ? हामी कर्मचारी होइन, राजनीतिक कार्यकर्ता हो, त्यो विश्वासमा चलेको हो। ऊ हिँड्यो। फेरि 7 दिनभित्र गर्नु भन्यो, 7 दिनलाई पनि त्यही गरिदिएँ। अब मलाई समात्नुको निम्ति तयारी भयो। अब अरू साथीहरूले पनि तयारी गर्यो, त्यो धर्मलोप भन्ने कुरा गर्यो सरकारले भन्यो। सूर्यबहादुर थापा अन्त भजन सजन यिनीहरू सबै यहाँको सबै मान्छे उठेपछि त अनि फिर्ता लिनु पऱ्यो नि त्यो। त्यस्तो स्थिति, त्यो स्वायत्त शासन छुनु हुँदैन। यो हाम्रो ओलीजीलाई थाहै छैन।
बालेन शाहलाई धेरै लखेटिरहेको देखिन्छ क्या प्रधानमन्त्रीले, सिङ्गो एमाले पङ्क्ति, न्यु रोड प्रकरण भनौँ, पार्किङ प्रकरण भनौँ, अहिलेको प्रशासकीय अधिकृत नियुक्ति गर्ने कुरामा यो के अरबौँको खेल हुन्छ यहाँ?
त्यो के हो भने त्यो कति रकमको भिन्नै कुरा, तर सरकारलाई के थाहा छैन भने या हाम्रो प्रधानमन्त्रीहरूलाई के थाहा छैन भने स्वायत्त शासनमा छुनु हुँदैन कि,
उसले भनेको अधिकृत राख्नुपर्छ भन्छ सरकार बालेनलाई, बालेन म राख्दिनँ त्यो भन्छ, राख्नु हुँदैन बालेनले?
राख्नु हुँदैन। खालि भ्रष्टाचार गरेको छ, अति भ्रष्टाचार। देशको सबभन्दा ठुलो नगरपालिका त्यही हो, सबभन्दा पैसा उसँग छ, सबभन्दा ठुलो भ्रष्टाचार त्यही छ। करोडपतिको केही पनि होइन, त्यो सचिव हुँदैन, सिंहदरबारको सचिव हुँदैन, त्यो हुँदैन।
हुँदैन।
अब हाम्रो नातागोता सबै छ। अब यहाँ फोहोर फाल्नलाई दिनको दुईचोटि मोटर आउँछ, त्यहाँ हप्ताको एकचोटि आउँछ काठमाडौँमा, त्यहाँ 500 रुपियाँ तिर्नुपर्छ, यहाँ 30-40 रुपियाँ तिर्ने, के भन्ने अब,
हो कुरो त्यही हो।
बर्बादै छ काठमाडौँ।
एउटा बालेन शाह वास्तवमा के न के निष्कलङ्क व्यक्ति देखिएका हुन् त समग्रमा भन्दा,
त्यो हामीले त्यो भन्न सकिन्न,
उनको शासन गर्ने तरिका, उनले भनेका कुरा यसो हेर्दा
त्यो हामीले त्यहाँ गएको पनि होइन। हेर्नुहोस् है, तर जनता सचेत हुनु पर्यो, अधिकार राम्रोसँग प्रयोग गरेको छ कि छैन त्यो पनि हेर्नु पर्यो, भ्रष्टाचार गरेको छ कि छैन त्यो पनि हेर्नु। यहाँका राम्रो कर्मचारी नगरपालिकाको कार्यकर्ता स्वाट स्वाट तानिदियो पहिले, टाइपराइटर सब।
ए
अनि मैले सोधेँ कस्तो छ? भ्रष्टाचारै भ्रष्टाचार,
अब यतापट्टि नि हजुर अन्तिम
ठुलो ठुलो भ्रष्टाचार, ठुलो अड्डा छ, बालेनलाई थाहा पनि हुन्न, फेरि थाहा हुन्न।
अन्तिममा छ हामी जस्तै यो पहिला अघि पनि भन्यो एमसिसीका कुरा है, आन्दोलन भए, कति मान्छे घाइते भए, मरणासन्न अवस्था भए, व्याख्यात्मक टिप्पणी घोषणासहित यो पारित गरे, कार्यान्वयन गरेर अनेक गाउँमा अझै लफडा हुँदा हुँदै ट्रम्प शासन अहिले दोस्रो पटक आइरहँदाखेरि यो युएसएआइडी लगायतका यस्ता अनुदान बन्द भनिसकेपछि यहाँ नेपालमा अथवा नेपालीसँग सम्बन्धित व्यक्तिहरूको ओठताली सुकेको अवस्था भनिन्छ। ट्रम्पले गरेको कुराले यहाँ असर पर्दैछ युएसएआइडी एमसिसी लगायतका अनुदानमा?
अब ट्रम्पले आफ्नो देशको परिस्थिति अनुसार गर्ने हो। अब हाम्रो देशमा उसले चन्दा दिनै पर्छ भन्ने त छैन नि, उसले हिसाब गरेर यो ठगेको हो नेपालीहरूले भनेर,
छैन भनिसक्यो होइन उनले।
ठगेको हो नि। त्यो चाहिँ प्यारलल गभर्मेन्ट जस्तो भएन त्यो। किनभने अरू देशको पैसाले तिमीले पैसा नदिए म फलानासँग लिन्छु भन्नेपछि त प्यारलल गभर्मेन्ट चलेन। विदेशको पैसा त्यसरी छर्नुहुन्छ, त्यो विदेशको दलाल तयार हुन्छ नि त्यसले। त्यसकारण हामीले के भनेको छौँ भने कुनै ठाउँमा पैसा दिनु पर्यो भने त्यो सरकार मार्फत जानुपर्छ त्यो पैसा। हामीले कसैको लिएनौँ हामीले। जस्तो कि अहिले यो भक्तपुरको दरबार स्क्वायरमा त्यो चित्र सङ्ग्रहालय छ नि, सब भत्काउनु पर्ने हो, त्यसलाई नयाँ निर्माण गर्नुपर्ने। जर्मनहरूले के ल्यायो भने उनीहरूलाई सरकारले भनेछ, उनीहरूले नक्सा अहिले जस्तो छ त्यस्तै राख्ने भन्यो, त्यस्तै बनाउने हुँदैन। यो त अङ्ग्रेजी शैलीको हो, राणाहरूको पालामा बसेको पुरानो शैलीको अर्कै किसिमको छ। म अहिले देखाउँछु तपाईँलाई। अब उनीहरूले त्यसै बनाउने रे, युरोपियन शैलीको उपनिवेश भएको बेलाको त्यो त्यही चाहिन्छ भन्यो। 1 करोड 50 करोड रुपियाँ हो उसको। त्यसमा के लेखेको छ, त्यसको विरोधमा केही तलमाथि भयो, हामीलाई मतभेद भयो, त्यस्तो भयो भने त्यो जर्मनको अदालतमा हामी जानुपर्ने, जर्मनको कानुन लाग्ने, त्यस्तो छ त्यो। एमसी अर्को एमसिसी त्यो पनि हामीले भने हामी सही गर्दैनौँ।
एमसिसीमा राष्ट्रघात थियो, यो अहिले आएर ठिक भयो।
त्यसमा पनि त जान्छ नि, त्यसमा सही गरियो यसमा किन गरेन भन्छ नि त। भक्तपुरमा गर्ने, एमसिसीमा नगर्ने भन्छ।
ठ्याक्कै
विभिन्न एडका नाममा खाएका कुरा, युएसएआइडी छ नि, अनेक छन् नि यहाँ, एनजिओ आइएनजिओ।
ठ्याक्क ठ्याक्क ठ्याक्कै त्यही। अब अर्को अस्ति उनीहरूको 50 वर्ष भयो भक्तपुर प्रोजेक्ट भनेर ल्यायो। त्यसमा भक्तपुर नगरपालिकाको उपमेयरले स्वागत गर्ने सबै तिनीहरूलाई, तिनीहरूको मान्छेहरू आइदिएको, अनि अन्तमा मेयरले त्यसलाई सतर्क गर्ने भयो। भक्तपुरको कार्यक्रम अब जर्मनबाट लिएर आएपछि अब हाम्रो पार्टी बैठक चल्दै थियो, हामी जान सक्दैनौँ भने गएन, हामी त्यो पैसा लिँदैनौँ। 3-4 वर्ष अगाडि नै, 3-4 वर्ष अगाडि अब यिनीहरू चुनावमा हार्छन्, पछि नयाँ आउँछ, नयाँले सही गर्छ भन्यो। अब हामीले आएपछि उनीहरूलाई अप्ठ्यारो भयो। त्यो नराम्रो काम हामी गर्दै गर्दैनौँ।
अन्तिममा त्यसो भए प्रचण्ड ओली देउबा अथवा यो राजनीति उनीहरूमै घुमिरहेको अवस्था भनिएको छ। अबको राजनीति नेपालमा कुन अवस्थाले जाँदैछ भनिदिनुहोस् त अन्तिममा।
अब यो एक प्रकारको खबरदारी भयो, जनताभन्दा आफू माथि बढ्यो भने जनताले समर्थन गर्दैन। त्यसैले आफू रहने हो, देशलाई राम्रो चलाउने हो भने जनतासँग मिल्नुपर्छ।
जस्तै यहाँ रासोपा भन्छ रवि लामिछानेलाई किन एक्लै यस्तै गर्ने, निलम्बन गर्ने, अरू सांसदलाई चाहिँ यसो गर्ने, हामीलाई मात्रै एकपक्षीय प्रतिशोध गरियो भन्छ, यो जायज हो?
तर उसका पनि त कमी कमजोरी त छ नि त, छैन? नत्र कसरी पक्राउ पर्छ त्यो? हामीले सुरुदेखि विरोध गरेर अरूलाई पनि गर्नुपर्छ,
रविलाई मात्रै होइन,
सबैलाई, जसले जसले बेमानी गरेको छ सबैलाई, जनता
तर रविलाई मात्रै देखियो नि त्यहाँ त होइन, यहाँ प्रायः सांसद त्यस्ता कति छन्।
अरूलाई पनि समात्दैछ, अरूलाई पनि समात्छ। सबभन्दा राम्रो नगर के सहकारी संस्था चलेको भक्तपुरै हो। यहाँ पनि हामीले थाहा पाएपछि त्यहाँ मिटिङमा बोलाएपछि जुत्ताको माला लगाउनुपर्छ तिमीहरूलाई भन्थ्यौँ हामी। पछि 26 सालमा यहाँ पहिलोचोटि उल्टो टोपी लगाएर घुमाएको सहकारी नवदुर्गा सहकारी संस्थामा त्यसो त के लाखको थियो, त्यस्तो गरेको थियो, सबै साथीहरू जेल गयो। त्यस्तो बेला होस् गरेर तिमीहरू भन्थ्यौ, कानुनी गलत, लिमिटेड भनेर लेख्थ्यो कि यो कृषि सहकारी संस्था हो, अब बचत र ऋण सहकारी संस्था गरिदियो, लिमिटेड राखिदियो, त्यो त साहु महाजनहरूको जस्तो गरिदियो, कानुन त्यस्तो भयो, त्यसो ठगी मात्रै भनेको
मैले यो व्यवस्थामा रवि लामिछानेलाई अब निलम्बन गरेको गरी राजनीतिबाट अलग गर्न सक्छ त यो सरकार अथवा यो न्यायालय? इतिहास हेर्दा र यो जुनसुकै बेला पनि सरकार जस्तोसुकै अवस्था हुनसक्छ भन्ने अवस्थामा रविको सिट र रविको शक्ति अनुसार यो अवस्थाले रविलाई यस्तै पारि जिरो पार्न सक्छ? के सम्भव छ
सम्भव छैन। अब फेरि चुनाव के त्यो अर्को चुनावमा उयो आउँछ, उसको पछाडि अमेरिका छ, इन्डिया छ, अनि ताइफै हेरेको नि के के हुन्छ भनेर।
कि सफाइदिन्छन्?
पलमान र खेल्दा पहिला हात समात्छ नि कति बलियो छ भनेर, त्यस्तै हो यो। रवि लामिछानेले ल्याइदियो, के के गर्छ हेरौँ न, के के कानुन छ यिनीहरूसँग भनेर,
चेकअप भयो, रविलाई थुनेर जिरो राजनीतिबाट बाहिर निकाल्न सक्दैन नि त।
सक्दैन। अरू एक्लै एक्लै यो स्वतन्त्र बनेर आएका छन्, तिनीहरू चुनावमा कति पैसा खर्च्यो त्यो अल्ल्याएको छ कि काङ्ग्रेस एमाले र यो प्रचण्डहरू त जेल आराम। तपाईँकै साथीहरू यो विरोध खतिवडालाई उसले त चुनावमा उठाएको हो, 2 करोड रुपियाँ दियो, अरूहरूलाई पनि दियो, सबैलाई दियो, तर उसका विरोधीहरूलाई त्योभन्दा धेरै दियो। उसलाई के थाहा भयो भने अब म कुनै हालतमा जित्दैन, यो 2 करोड भनेको के पनि होइन रहेछ अहिले, त्यस्तै गर्यो भनेपछि उसले पैसै खर्च गरेन, 50-60 लाख दिएको जस्तो गर्यो आफ्नो मान्छेलाई, किन नदिएको भने जित्ने भएन किन दिने भने 2 करोड भन्दाको कति कति हाम्रो निम्ति त, उनीहरूको निम्ति केही पनि होइन। सधैँ पैसा बाँडेको छ, त्यो पनि विदेशी पैसा होला, हाम्रो नेपालीसँग कहाँ तिरेको पैसा हुनु, अरब अरब रुपियाँ जाने।
त्यसो भए यो अहिलेको सरकार छ नि कहिलेसम्म टिक्दैछ?
फ्यु आवर्स
फ्यु आवर्स मात्रै।
यति गरिदिएपछि जान्छ। अब थमौटी गरिराख होला,
कहाँबाट? भारत, चीन।
चिन्ता होइन, चिनलाई वास्तै छैन यस्तो। भारत अमेरिकाले के गर्ने भनेपछि खेलाइराखेन भन्छ, खेलिहेर्दैछ।
नभए यो सरकार ढल्न सक्छ तत्कालै।
चेस खेल्दाखेरि हामी त्यहाँको सिपाहीलाई जसरी मान्छे गन्दैनौँ, यो ठुल्ठुलो राष्ट्रहरू नेपालीलाई त्यसरी गर्छन्। त्यो अमेरिकाको गएको पहिलेको सचिवले, सल्लाहकारले ट्रम्पको ताल हेरेर दिकै लाएर त्यसले छोडिदिएको उसको किताब छ हाम्रो पत्रिकामा रूपान्तरण भएको थियो भाषामा। यो देशमा यति फौज पठाउने, यो देशमा यति गर्ने, यसलाई यसरी मिलाउने भनेको छ। ल अहिले त्यो इजरायलले त्यही भनेको छ नि त। मान्छेहरू इजिप्ट पठाइदिने, कसैले जोर्डन पठाइदिने, ल दिने, ल अर्काको देश चाहिँ भागभन्डा गर्ने अमेरिकाबाट, त्यस्तो गर्छ। नेपाललाई पनि भोलि गर्छ नि त। होस गर भनेर हामी भन्छौँ कि हामी साना देश हौँ, गाजा बनाइदिन्छ आफ्नो देशलाई, त्यसकारण होस गरौँ हामी। भरे यो सरकारले गरोस् नगरोस्, एमाले माओवादीले गरोस् नगरोस्, काङ्ग्रेसले गरोस्, हामी गर्छौँ। हामी त गाउँ गाउँमा जान्छौँ, जनतालाई भन्छौँ, नक्सा लाएर कति बुझ्ला कति नबुझ्ला भिन्नै कुरा हो, नयाँ पुस्ताले पछि बुझिहाल्छ। नत्र हामीसँग पछि पहिले सोध्नुहुन्छ नि तपाईँहरूले के गर्नुभयो भन्छन्, चुप्प ल्याएर भक्तपुरमा बस्ने, सोध्ने अधिकार छ, सोध्ने हो नि त। राजनीतिमा लागेर तपाईँले के गर्नुभयो भन्छ, हामीले सकेको गऱ्यौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह यो फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा उहाँले दिएको सन्देशले अलिकति तरङ्ग पैदा भएको छ र भोलि 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि लाखौँ जनताले उहाँलाई स्वागत गरेर उस्तै परे राजगद्दीमै लानुपर्ने स्थिति छ भन्ने किसिमको कुरा राज संस्थावादी र राजालाई मन पराउने व्यक्तिहरूको भनाइ त्यो छ। त्यो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, देउवाहरू भन्छन् त्यस्तो लोकप्रिय भएदेखि आऊ नि त सडकमा, चुनावमा आऊ, जितेर देश चलाऊ पनि भन्न थालिसक्यो। अलि बढी आत्तिएको पनि देखिन्छ के राजाले स्थान पाउन लागेका हुन् त? यहाँबाट सुरु गर्छु।
अब त्यो जहाँसम्म मान्छे व्रत जम्मा गर्यो भन्ने विषय छ, त्यसमा त एकचोटि नेपोलियनलाई उसको मान्छेले खुब तारिफ गरेछन्, ओहो हजुर त साह्रै लोकप्रिय भइबक्सिन्छ भनेर। अनि उसले सिधै भनिदियो, मलाई झुन्ड्यायो भने योभन्दा बढ्ता मान्छे हेर्न आउँछ भनेर सिधै भनिदियो भने। त्यसमा लोकप्रियताको कुनै मापदण्ड हुँदैन, बुझेर पनि गर्छन् नबुझेर पनि गर्छन् है। कहिलेकाहीँ एउटा सेक्सपियरको एउटा नाटकमा कस्तो छ भने, अब त्यो जितेको वीर आफ्नो देशको राजा त होइन त्यो, अब त्यस्तो मान्छेलाई राष्ट्रपति जस्तै भयो होइन। अनि उसलाई उनको जहानले पनि आज मलाई नराम्रो सपना देखाओस्, तपाईँ मिटिङमा नजानुहोस् भन्छ। उनीहरूको मिटिङ गर्ने ठाउँ भनेको रङ्गशाला।
हजुर।
अनि एकजना दरबारी आएर भर्खर म आउँदाखेरि त सर्पले बाटो काट्यो, नजानु होला भन्छ। म अन्धविश्वासमा विश्वास गर्दिनँ। अनि फेरि एकजना अर्को आउँछ, ल फ्याउरूले बाटो काट्यो भन्दछ, म विश्वास गर्दिनँ, म जान्छु भन्छ। र रङ्गशालामा भित्र गइसकेपछि जनताहरू सबै उठेर जिन्दाबाद अमर होस् भनेर नारा लगाउँछ। नजदिकमा अलिक टाढा गइसकेपछि ठ्याक्कै एकजना आएर छुरा हान्छ, एउटा टिम आएर उसलाई ब्रुटस भन्छ उसको नाम होइन, उसकै उनीहरूकै फौजको मान्छे हो। राज्य कब्जा गर्दाखेरि तिनीहरू सबै थिए। अब यिनीहरू त जित्यो भने चुप लागेको राज्यबाट हटाएका मानिसहरू भित्र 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 उनीहरूको बिचमा फुटाउनु काम गर्दै थियो। अनि त्यसपछि उनीहरू गएर त्यहाँ एन्टोनी भन्ने एकजना चलाख मान्छेले त्यसलाई पक्र्छ, फेरि उसले उल्टाइदिन्छ, चलाख छ त्यो भन्छ। जनताले सबैले यो त राजा बन्न खोजेको हो, यसले सारा देशको सम्पत्ति यसले आफ्नो नाउँमा लियो, त्यसकारण यो मान्छे यस्तो उस्तो भनेपछि फेरि जनताले के भन्नु थाल्यो भने मुर्दाबाद भन्न थाल्यो। त्यही मान्छेले भर्खर जिन्दाबाद भने उसले एकचोटि बोलिदिएपछि मुर्दाबाद भनिदियो। अनि एन्टोनी भन्ने मान्छेलाई अगाडि ल्यायो, उसले के भन्छ, यसले मलाई मार्छ यिनीहरूले भनेर। अब हाम्रो समाजको देशको चलन चल्ती अनुसार मर्ने मान्छेको खोइरो खन्नुहुन्न, त्यसकारण म आज उनको विरोधमा चाहिँ त्यसरी बोल्दैन। त जहाँसम्म मलाई थाहा छ, उहाँले आरोप छ उहाँले राजा बन्न खोज्यो भनेको, त्यति भनिसकेपछि अब त्यो ब्रिटिसहरूले ल अरू ठाउँमा विद्रोह होला, त्यसलाई दबाउनुको लागि अब यहाँ जानु पऱ्यो भने उनीहरू त्यहाँ जाँदाखेरि उसले भन्छ, उहाँहरू त्यसो भन्नुहुन्छ, उहाँहरू पनि महान हुनुहुन्छ। तर यही मेरै हातले तिनचोटि पगडी लगाउन खोजेको, उनले बायाँ हातले त्यो पगडी नलाइकन पन्छाइदियो भन्यो। जहाँसम्म देशको सम्पत्ति उहाँले आफ्नो नाममा राख्यो भन्ने आरोप छ, तर मलाई राम्रो थाहा छ उहाँले एउटा वसियतनामा लेखेर दिनुभएको छ। त्यो वसियतनामामा उहाँको सबै सम्पत्ति देशलाई दिएको छ भनेर जति उनीहरूले तिनवटा आरोप लगाएका थिए त्यो सबै यसरी खण्डन हुन्छ भनेर भनेपछि फेरि जनताले ब्रिटिस मुर्दाबाद भन्न थाले। त्यो अहिलेकै मान्छेले जिन्दाबाद भन्छ। त्यस कारण जनता भनेको अहिले एउटालाई भोट दिन्छ, भोलि अर्कोले नानीमाया दाहाल पनि जित्छ, सबै जित्छ।
बालन शाहले जिते,
त्यस कारण क्रिटिकल सेन्स चाहिँ छैन जनतामा जहिलेसम्म।
तर बढी माहौल बन्यो अहिले राजाले को माहौल। पोखराको मन्दिर दर्शनदेखि लिएर विभिन्न ठाउँमा पैदल यात्रा गर्दा धेरै ठुलो मात देखियो भनेर प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डहरू पनि उनको बारेमा बोल्न थाले नि त। आत्तिए यस्तो जनता देखियो नि त, साँच्चै राजा आउनु लाग्यो क्या, यिनीहरू किन आत्तिए भन्ने कुरा आयो क्या।
अब जनतामा विश्वासै छैन, पैसा खर्च गरेर चुनाव जित्यो। आजकै कुरा हो, यहाँ एकजना लोग्ने स्वास्नी आएर घन्टी बजाएछ, यहाँ कोही पनि थिएन, हाम्रो एकजना भाइ मात्र थियो, अनि अरू साथीहरू पनि आउनुभयो। तल को आएको यिनीहरू, हेर त मैले नचिनेको जस्तो छ त्यो क्यामेरामा भनेपछि त एकजना चिन्ने साथी आएपछि यो त यहाँको राप्रपाको सभापति हो भन्यो। मोबाइलमा फोटो सबै देखायो। त्यसो बोलाउ त लोग्ने स्वास्नी दुवैले बोलायो, किन आउनु तपाईँ अध्यक्ष चुनिनुभयो, यसकारण खुसी भएर तपाईँलाई यो अन्डा ल्याइदिएको, त्यो टोपी ल्याइदिएको भनेर त्यहाँ उपहारहरू दिने। मैले भने हामीले त्यसरी कहिले उपहार लिँदैनौँ। ऊ को हो त्यस बेलासम्म थाहा थिएन मलाई। त्यसो हुँदैन, कम्युनिस्टहरूले आफ्नो नाममा स्कुलको नाम, बाटोको नाम, यहाँ नारायण भन्ने बाटो दिने यसको नाम म यहाँ है, त्यो गर्नुहुन्न, यहाँको जे पुरानो नाम छ त्यही राख्नुपर्छ, कमल विनायकै भन्नु पऱ्यो, त्यसो नाममा राख्नुहुन्न। अनि कोही कोही त नेताहरूको नाममा राख्छ नि सहरहरू, त्यस्तो राख्नुहुन्न। त्यस कारण हामीलाई यो चुनाव जित्यो भनेर पार्टीमा अध्यक्ष भएर त्यस्तो गर्नु पर्दैन। तपाईँ धन्यवाद छ है। नेवारहरूको चलन त सोगन लाने के के चलन छ, त्यो पुरानो चलन हो, अब हाम्रो नयाँ परिपाटी हो, यो ल्याउनु पर्दैन भनेपछि गए। सम्झाएर पार्टी अफिसमा जानुहोस्, भन्नुहोस् मैले के भने, अनि प्रेम सुवालले राम्रोसँग सुनाइदिनुहोस्, जानुहोस् भने गएँ। मैले साथीहरूसँग को होइन अध्यक्ष मोबाइलमा देखा भाषण दिएको, उसँग हिजो सोधेको रहेछ हाम्रो साथीहरूले, अब त राप्रपा जित्छ होला है भयो होइन भट्टमा कहाँ जित्नु, मान्छे त धेरै छ नि, भात खान आएको भन्थ्यो उसैले। त्यस कारण पैसा दिएर कति दिन चलाउने। केही दिन अगाडि यहाँ पनि आएका थिए एक टिमै, कोही कहिले मन्त्री समेत आउँछन्, भूतपूर्व मन्त्रीहरू।
म त राजाको पछि लागेका अहिले देखेका जनता, अस्ति मोटरसाइकल र्याली मधेसदेखि देशैभर किसिमको यो किसिमको मान्छेको उपहार, केही न केही जनतामा वितृष्णा बढेर राजाको प्रतिको मोह अथवा व्यवस्थै परिवर्तन गर्ने भन्ने भन्छ नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ राप्रपा, उसले त राजाकै टाउको लिएर चाहिँ आफ्नो राजनीति गरिरहेछ, त्यसको प्रभाव केही होइन।
अब मसँग पनि त्यस्तै भन्यो त्यो आउनेहरूले। त्यो राज्यसभाको के अध्यक्ष पोलिटिकल साइन्सको प्रोफेसर थियो त्यो, उनी आएर भन्यो तपाईँले मद्दत, मैले के मद्दत गर्ने, हाम्रो गणतन्त्रवादी सिद्धान्त, त्यसको मतलब राजा देखेपछि लट्ठी लिएर जाने त होइन, हामी ऊ पनि नागरिक हो। तर राजा भएपछि सबै ठिक हुन्छ भनेको चाहिँ राजा पहिले पनि त थियो, ठिक हुनुपर्ने कसरी भएन त? अब राजा आएर ठिक हुन्छ भने के ग्यारेन्टी छ? के छ त्यस्तो मन्त्र हो छ? केटाकेटीको बेला हामीले लगाएको लुगा ठिक हुन्छ, ठिक हुँदैन। अफगानिस्तानको राजालाई फेरि ल्याउन खोज्यो, राजा त भागिहाल्यो।
तर यहाँ त एउटा राजाभन्दा धेरै छोटे राजा भयो, त्यही भएर यो राजा चाहियो भन्ने जनता छ नि त।
अब त्यसको अर्को कारण के हो भने छोटे राजाहरू भन्दा पनि अब उनीहरूको व्यवहार त सामन्ती संस्कारबाट आएको हुनाले यिनीहरूमा त्यसको प्रभावहरू रहन्छ। कसरी भन्नु भने भर्खर जन्मिएको बच्चामा, शिशुमा गर्भका टाटाहरू रहन्छ, रगत सगत फोहोरहरू रहन्छ। त्यसरी भर्खर गणतन्त्र ल्यायो, यिनीहरूमा पुरानो संस्कार भएका यो मन्त्रीहरू, यो प्रधानमन्त्रीहरू जनताले आफ्नो आउरे बाउरेहरूलाई सबैले दबाएर यसो गर उसो गर भनिरहेका, त्यस्तै गरी आफ्नो मान्छेलाई दिने जनताको व्यापक काम पनि तिम चुनावको बेलामा हाम्रो मान्छेलाई काम दिने हो है भनेर आएको त होइन। जनताले काममा कपडाको बन्दोबस्त गर्छु भन्छन्, खोइ त्यो गरेको सबैले देऊ न, आफ्नो मान्छेलाई दिनुहुन्छ, आफ्नो मान्छेले जङ्गल कटानी गरेर जग्गा दिनुहुन्छ। काम अनुसारको योग्यता अनुसारको काम, काम अनुसारको जग्गा। हामी त्यसमा आलोचना गऱ्यौँ नि, काम देऊ तिनीहरूलाई, कर्मचारी हुन्छ, तिनीहरूले नै घर बनाउँछ।
जनताले चाह्यो भने राजा आउनु सक्दैन नेपालमा।
जनताले चाहेकै होइन,
पहिला पनि त एउटा पहिला जानु 63मा पनि त जनताले चाहेर गणतन्त्र आएन, अथवा केले चाहेर आएको थियो? यहाँ भ्रम छ क्या मान्छेको कि सर्लक्क छोडिदियो राजा ज्ञानेन्द्रले।
बाध्य भएर।
उनका हातमा त शक्ति थियो नि त पुरै।
अब त्यो त हिजो अस्ति राम्रो टिम हो, अहिले दनादन 2-3 गोल दिएपछि कसरी तिम्रो भने अब छोडिदियो नि, हाम्रो गोलकिपरले छोडिदियो नि गोल भयो।
240औँ वर्ष यस्तो इतिहास छोड्यो नि त उसले। त्यत्रो ठुलो समस्या थियो र, हातमा सेना थियो, प्रहरी प्रशासन थियो, तर पनि एक हिसाबले राजाले न्याय जनतालाई गरेका हुन् त त्यति बेला।
त्यसमा होइन, नत्र त जाने नै थिएन नि, त्यसै जान्दैन। तिनीहरूले जनताको बन्दोबस्त केही गर्न सकेन, स्वार्थ हेऱ्यो, त्यसैले गयो, ठेक्न सक्दैन। आफूभन्दा अरू टिम राम्रो थियो, क्यारी गऱ्यो, गोल गरिदियो, सिधै खराब
भनेपछि यो व्यवस्था नै सुन्दर व्यवस्था थियो अथवा छ।
छैन।
अनि त्यसो भए राजा किन,
योभन्दा राम्रो व्यवस्था छ नि त, राजा होइन।
राजा चाहिँ होइन, राजा आउनु हुँदैन त्यसो भए नेपालमा।
राजा त पछाडिको हो, राजाको व्यवस्थाभन्दा यो ठिक, योभन्दा समाजवाद ठिक, जो हामी चाहिरहेछौँ।
तर यो देश त राजा रजौटाहरूले चाहिँ बनाएको हो, विभिन्न धरोहरदेखि लिएर सारा संस्कृति सम्पदा रक्षा गरेका थिए भन्ने पनि भनाइ छ त फेरि।
ल, हाम्रो पाँचै देवलले रक्षा गरेका थिएन, त्यसो भए तिनीहरूले भत्किरहेको थियो, सबैले मान्छे कराउँथे, हामीले भन्थ्यो खोइ तिमीहरूले पनि गरेनौ भन्यो। अनि हामीले $1-1 लगाएर यसलाई हामी बनाउँछौँ भनेर गिर्जाको पालामा यो अहिलेको राष्ट्रपति स्थानीय निकाय मन्त्री थियो, स्वीकारै गरेन, कुरै गरेन। मोटरमा बसेपछि मैले मोटर चल्न दिन्न भने मैले मन्त्रालयमा गएर तपाईँ तल झर्नुहोस् भनेर, तपाईँ नदिने हो नदिने हो। उसले के सोच्यो भने आफ्नै कार्यकर्ता जस्तो खान्छे खाइदिन्छ भनेर नदिएको। अनि मैले सिधा प्रधानमन्त्री गएर भने कि त सरकारले दिनुहोस् पैसा, तपाईँ दिनुहोस्, कि सरकारले गर्नुहोस्, किन होइन भने हामी पैसा लगाउँछौँ। हामी त्यसलाई त्यो पर्यटन त्यहाँ लगाएको पैसा सबै त्यसैमा खर्च गर्छौँ भने हुन्छ भने। अनि मैले सदनमा बोलेँ, हाम्रो स्थानीय निकाय मन्त्रीले भेट्न मान्नु भएन, कुरा सुनै मान्नु भएन, उहाँलाई स्थानीय निकाय के हो भने थाहा पनि छैन, त्यस्तो मन्त्रीलाई मन्त्री बनाउनु हुन्न, उहाँको संस्कृत पढ्ने मान्छे, उहाँलाई राजनीतिक जानकारी छैन भनेर बोले। अनि प्रधानमन्त्रीले जो भन्यो लिनु सुरु गर्यो, सबै हामीले बनायौँ।
भनेपछि राजतन्त्र अथवा राज संस्था निरङ्कुश थियो।
निरङ्कुशै थियो नि, हामीले फाँसी दिने निरङ्कुश होइन,
यो राजा ज्ञानेन्द्र पनि भएका थिए त, एकपल्ट राजा भएका थिए, उनी पनि निरङ्कुश मानिए त्यसो भए होइन, कु गरे भन्ने थियो नि त, तपाईँलाई थाहा छ नि त्यस कुरा त 59 पछि।
अब उनी त्यसैले रहँदैन नि त, रहनै सक्दैन, किनभने जनताको चेतनाको स्तर धेरै अगाडि बढिसकेपछि रहँदैन। पहिले चाहिँ तिनीहरू बजारमा सवारी हुँदाखेरि यता पनि पैसा राख्थ्यो, यता पनि पैसा राख्थ्यो, यसरी छर्थ्यो। हामी केटाकेटीमा दौडादौड गर्थ्यौँ, हामीले यसरी छर्थ्यौँ है, एक एक रुपियाँको एक एक मोहरको। अहिले त्यहाँ त्यो मन्दिरमा पैसा फाल्दाखेरि केटाकेटी जाँदैन नै। अनि मैले सोधेँ किन जाँदैन केटाहरू, पैसा लिन जाँदैन? अब त्यसो भटमास त आउँदैन, त्यसले किन लिन्छ भन्छ अचम्म पुरा मलाई। त्यसो भएको हुनाले चेतनाको स्तर बढेपछि हामी एउटा गुच्चाको निम्ति त खुब यो कमिजको पकेट फाट्ने गरी झगडा गर्थ्यौँ नि।
तर केपी ओली प्रचण्ड किन आत्तिए त? राजाका बारेमा बोलिरहेको छन् दिनै पछि फेरि के छ?
अब जनता मसँग हामीसँग त्यति अगाडि छैनन्, आलोचना हाम्रो धेरै भयो भनेर डराएको, म नै डराएको तिनीहरूको। राम्रो काम गरेपछि के को डर होइन? जस्तो कि शत्रु त हाम्रो पनि होला नि त, राजनीतिक शत्रुहरू होला, नत्र हामीलाई फाँसी दियो भनेर को छ र? अब यहाँको हाम्रा धनी मान्छेहरू जमिन जोत्नेको भन्ने हाम्रो उनीहरूले अब मोहिनी हक दिएपछि त उनीहरूको आधा जग्गा दिएको जस्तो भयो त्यो, हामीसँग सब रिसाउने। अनि उनीहरूले 100 रुपियाँ कति सालमा दिएको, अब हरेक वर्ष उनीहरूलाई काम लिइरहेको छ, एक एक सय बढाउँदै गएको छ, 100 रुपियाँको 100 रुपियाँ ब्याज। त्यो भूमि सुधार कानुनमा लेखेको छ कि साहुभन्दा ब्याज गयो भने ऋण तिर्नु पर्दैन भन्ने नै छ। त्यही देखाएर हामीले साहुकार अब तपाईँको ऋण तिर्दै नतिर्नु है किसान भाइ भनेर हामीले भन्यौँ। अब ती साहुहरू त हाम्रो टोलमा त हामीसँग यति रिसाएका छन्, त्यो मरेको हेरेपछि थाहा हुन्छ भन्छ। म भन्छु अहिले म मरेको दिन त धेरैले बत्ती बाल्छ त्यहाँ हाम्रै टोलमा, किनभने वर्ग सङ्घर्ष हो यो, फाँसी दियो त्यसैले भन्यो होला होइन भित्रभित्र। अब हामीलाई थाहा छ, तर हामीले फाँसी दिन्छु भनेको हुनाले हामीले राजाको या राजतन्त्रको सैद्धान्तिक विरोध गरेका होइन।
तर अब सेनाले चाह्यो भने, टेक ओभर गर्न चाह्यो भने राजालाई साथ लिएर अगाडि बढ्न सक्छ भन्ने पनि एउटा विज्ञहरू भन्छन् नि, सम्भावना त छैन।
अरू राजनीतिक पार्टीहरू चुप ल्याएर बस्दैन।
त्यो अवस्थामा सबै एक भइहाल्छन्, अन्त मुठभेड हुन्छ।
मतभेद पनि हुन्छ कोही जन, तर राजाले शासन गर्ने होइन, उसको आउरे बाबुले शासन गर्ने हो।
पहिला त्यही भएको थियो।
त्यो पहिले त्यही भएको हो। त्यस कारण उनीहरूले भन्यो भने त्यो सफल हुँदैन। उनीहरूले राम्रो काम गर्ने भएदेखि उनीहरू जाँदै जाँदैन, सबैलाई मिलाएर राख्न सक्थ्यो। अहिले त झन् सक्दैन, झन् बुझ्न थाले। कतिले त स्वाद पाए नि शासनको, ज्यान तोड कोसिस गर्छन् तिनीहरूले। त्यसकारण त्यो सफल नहुने इच्छा हो त्यो।
भनेपछि यो पोखराबाट काठमाडौँ आउँदा यो एयरपोर्टमा देखेको जनताको लहर यति धेरै हल्ला र खल्ला यो सामान्य कुरा हो कि?
राजाहरूलाई के थाहा हुँदैन, त्यो जनता कस्तो छ भने थाहै छैन, उर्काइदिन्छ नि। अब हाम्रो गिरिजा बाबुको छोरी जस्तो कि सुजाता दिदी अगाडि बढ ज्यान दिन तयार छौ भन्ने खालको।
सुजाता,
सुजाता परराष्ट्र मन्त्री भएर कम बिग्रिएछ, सुदान काण्ड के के काण्ड उठाइदियो। अनि पछि उहाँ परराष्ट्र तथा मानव अधिकारमा सदस्य हुनुभयो, हामी पनि थियौँ। यस्तो यस्तो भयो हजुर, के गर्ने, यो पासपोर्ट मिल्दैन, यस्तो यस्तो नि कसले गरेको त्यो, त्यो त गर्नु भएन नि, कोही बोल्दैन। तपाईँको पालामा तपाईँले गरेको, गर्नु नहुने काम तपाईँले गरेको, मैले त थाहै भएन भने भयो।
त्यसो 63मा सम्झौता के के थियो त? यहाँ विभिन्न 5 बुँदेका कुरा गर्छन्, प्रचण्डसँग छुट्टै सम्झौता थियो भन्छन्, 12 बुँदेले अलिकति उ गरिदियो, त 12 बुँदेमा पनि राजाको स्थान पनि भन्ने कुरा गर्छन्, तर भारतले जे भन्यो त्यही हुनसक्छ पनि भन्ने कुरा गर्छन्। 63मा सम्झौता के गलत थियो अथवा त्योभन्दा बाहेक आएको छैन?
त्यो 60मा भएको के उनीहरूसँग के भयो हामीलाई थाहा छैन। कमसेकम त्यो बैठकमा हामी थिएनौँ,
तर शङ्का केही
त्यो सँगै गर्दैनौँ हामी। उनीहरूसँग त्यस्तो सम्झौतै हुँदैन। भयो भने उनीहरू देऊ त राजालाई, हेरौँ के हुन्छ।
प्रचण्डसँग केही 5 बुँदे सम्झौता यो हल्ला मात्रै थियो।
प्रचण्ड व्यक्ति नै होइन, भारत हो।
भारतले जे भन्छ त्यही गर्छ त्यसले। हामी त उनीहरूकै त्यो लडाइँ भइरहेकै बेलामा इन्डियामा गएर सायद त्यो भवनै भारतीय सरकारको भवन थियो, त्यहाँ गएर हामी भन्यौँ, हामीले तपाईँलाई गलत गर्नुभयो, इन्डियाले भने जस्तो तपाईँहरूले गर्नुभयो भने हाम्रो देश गयो, अब उनीहरूले भने जस्तो गर्नु भएन, तपाईँहरूको ज्यान गयो, दुइटामा एउटा रोज्नुहोस् भनेको। बाबुराम र त्यो पक्क परेर बस्यो। 2 घन्टा हामीले बोल्यौँ। उनीहरूले भेट्ने कुरो गरेको पनि हाम्रो के राय छ भनेरै हो। हाम्रो राय त्यो गर्न नहुने काम गरेको भन्थ्यो हामीले। यहाँ आउँदा पनि, यहाँ नेपालमा आइसकेर पनि हामीले त्यही गऱ्यौँ, गलत हो।
दरबार वीरेन्द्रको वंश विनाश हुनु नै लोकतन्त्र आउने एउटा बाटो खुलेको हो त।
त्यो त राजासँग कन्फ्लिक्ट त धेरै थियो, भारतसँग, जनतासँग भन्दा पनि भारतसँग थियो सबै कुरो। अब राजा त्रिभुवनकै पालामा उनीहरू त लग्यो होइन दिल्लीमा राजालाई, राजाले त फकायो, सबै दरबारहरू देखाए, विभिन्न राजदरबारहरू थिए। ल सरकार तपाईँले कुन चाहिँ रोज्नुहुन्छ त्यो तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ हाम्रो पनि राजा बनिदिनुहोस् भन्यो। अब उसको त्रिभुवनको सहयोगीहरू चलाक होलान् त्यस बेला ले भन्यो, म ठुलो देशको राजा होइन, म सानै देशको आफ्नै देशको राजा हुन्छु, धन्यवाद छ भनिदियो है। अनि फिर्ता पठाइदियो। तर उसको सचिवै इन्डियन राखिदियो, अरू मान्छेहरू पनि उसको ल्याइदियो, मन्त्रीमण्डलमा बसिदियो। त्यो हेर्ने अहिले हाम्रो प्रचण्डजीहरू इन्डियालाई मन नपराउने गरेर भन्नै सक्दैन। आफ्नो ग्रुपमा कतै इन्डियाको मान्छे हो त्यो उहाँलाई थाहा छ। हामीले भन्यो एकचोटि मेरो ज्यानको मुस्तार छैन भने के के भन्ने, त्यो गर्छ। उनीहरूको जुन बडीगार्डहरू उनीहरूका होइनन्, उनीहरूको सम्बन्ध सबै दिल्लीसँग हुन्छ,
यो देशको राजनीति सरकारै दिल्लीसँग हुन्छ भन्ने थियो पहिला, अहिले पनि त्यही होला।
अहिले पनि त्यही छ, त्यही छ। त्यसैले
भारतले जे चाह्यो नेपालमा त्यो हुन्छ अहिले पनि।
विरोध पनि त हुन्छ, विरोध पनि हुन्छ, सबै छ। त्यो दिन पनि आउँछ। पहिले अङ्ग्रेजले जे जे चाहन्थ्यो भारतमा त्यही हुन्थ्यो, आन्दोलन हुन्थ्यो, सबै हुन्थ्यो, मान्छे मार्थ्यो है, तर आखिर गयो।
तर हिन्दू धर्म, धर्मनिरपेक्षताका कुरा, भारत र ज्ञानेन्द्र शाहका नजिकका कुरा बेला बेला गइरहने, आदित्यनाथलाई भेटिराख्ने होइन। यो ज्ञानेन्द्र शाह हिन्दू धर्मको कुरा गर्ने हो भने त धेरै कुरा संस्कृति परम्परा लामो समयदेखि जोडिएको छ नि त। भारत नेपालको बोर्डर लाइन, रोटीबेटीको सम्बन्ध, उनले त भारतले त ज्ञानेन्द्र शाहलाई त सम्राटै उपाधि दिइरहेको छ अझै पनि। यो कस्तो राजनीति हो त? यो कस्तो किसिमको देखावटी हो हामी नेपालीलाई?
अब राजनीतिक मान्छेहरूले आजको मात्रै हेरेन, भोलिको पनि हेर्छ। अब सिधा नेपाललाई त हामी खान्छौँ भनेपछि त्यो अन्तर्राष्ट्रिय रूपले त धेरै गाली गर्छ नि। जस्तो अस्ति जेलेन्स्कीलाई ट्रम्पले व्यवहार गरेको मिल्दैन भनेर सारा अखबारमा, नेपाल जस्तो देशमा पनि अखबारमा त्यो व्यापक भयो होइन। इन्डियाले हामीले त्यसै सिधा भनेपछि त त्यो पनि आउँछ, ए हो रहेछ त, नेपाललाई अन्याय गरेको रहेछ यत्रो ठुलो भारतले भन्ने हो नि त। ए ठिक्कसित कुरा गर्छ, यो तपाईँहरूको आन्तरिक मामला भन्छ, भित्र गएर सिधाइदिन्छ है भन्छ। अमेरिकाको त्यस्तो लेख्यो नि, यो त ट्रम्पले जाना जानै सिधै पत्रकार राखेर त्यसलाई जनताको सामने राखिदिएको। पहिले पहिलेको राष्ट्रपतिहरूले यहाँ एउटा कुरा मिठो मिठो कुरा गर्ने भयो, भित्र लगेर समातेर एकजना प्रधानमन्त्री क्यानाडाको प्रधानमन्त्रीलाई त कम्मर समातेर यसो थचार्यो, भियतनाममा अन्याय भयो भनेर भन्यो, त्यो बम्बु खसाल्यो यस्तो यस्तो भन्यो। अगाडि त चुप लाएर बस्थ्यो, भित्र गइसकेपछि उसलाई त समातेर भित्तामा ठोकिदिएन, भर्ता भएर कुरा गर्ने, जुन थालमा खायो त्यही थालमा हग्ने, मेरो कार्पेटलाई भिजाइदिए बेवकुफ भनेर ल त्यस्तो गर्छ त्यो बलियो ठुलो राज्यहरूले। हाम्रो नेपालीहरूलाई कम भन्छ, भत्ता नहुनु भन्छ, थरो काम छ। त्यसै सरकारमा मलाई भन्छ नि, सरकारमा जानु भने सरकारमा त इन्डियासँग भेटेर के, त्यसो भन्यो भने झगडा गरेर आएर यहाँ भारतको राजदूतावासमा चाहिँ हमला गर्ने तागत नभएसम्म जानुहुन्न, गाली खाएर आउने, त्यही भेट्नुपर्ने भयो होइन। अझ जेलेन्स्कीलाई त त्यति गरेको छैन अरे, कुरा कुरा मात्रै भयो अरे। त्यस कारणले अब राजालाई पनि यिनीहरूले अहिले ठिक गर, अब पञ्चेश्वरको योजना लिनु छ भारतलाई, दिनलाई हिचकिचाइरहेछ, जनता उठ्छ कि भनेर नदिएको होला। अनि राजालाई अलिअलि यस्तो अब उसको मान्छेलाई भन्थ्यो। अब राजालाई भनिदिएपछि के हो के हो भनेर अब इन्डियनहरूले बोलाएको होला, ए के आए भनेपछि अब यिनीहरूको मनमा फेरि राजालाई राखेर पञ्चेश्वर लिने हो कि बरु हामी नै दिन्छौँ भनाउनु लगाउनु खोज्या होला। जालसाजी त।